बालबालिका आयोग पनि छ हैन। अहिले यो विषयलाई महिला बालबालिका आयोगले उठाएको होला कि नहोला, अथवा तपाईहरुको यो आजको यो र्यालीमा उहाँहरू आउनुभयो कि भएन, यो विरोध खबरदारीमा के छ?
यस्तो छ, उहाँहरू आउनु भएन। योभन्दा पहिलाका महिला आयोगका व्यक्तित्वहरू ओली कम्पनीका थिए। तपाईहरुलाई म खुलेआम भन्छु, 2 वर्षदेखि भन्दै आएको ओली कम्पनीको प्रवृत्ति हामीले सरकारबाट फाल्यौँ, अब आयोगबाट फाल्न बाँकी छ। हामी सुदृढीकरण गर्छौँ। यस्ता महिला आयोग भनेर त्यो नामुक यो सरकारको अङ्गको बदनाम भएको छ महिला आयोगको नाममा। महिलाहरू कहाँ छन् आज? आयोग कहाँ छ? मानवाधिकार आयोग कहाँ छ? आज सडकमा छ छैन? त्यसैले गर्दा म यो सरकारलाई भन्छु, धेरै अङ्गहरू, धेरै प्रशासनिक अङ्गहरू, सरकारका आयोगहरू हामीले चाहिँ फेरि सुदृढीकरण गर्नु जरुरत छ। यस्ता फेरि ओली कम्पनीकै मान्छेलाई, यस्तै अपराधी तत्त्वहरू संरक्षण गर्ने मान्छेहरूलाई राख्यौँ भने हामीले फेरि यही दिन भोग्नु पर्नेछ। अब आउने सरकारले पक्कै पनि यसलाई सुदृढीकरण गरेर नयाँ ढङ्गबाट चल्छ भन्ने मैले आशा गरेको।
आज नेपाल सरकारले सीआईबी खटाएको छ सो घटनाका लागि छानबिन गर्न हैन, अनुसन्धान गर्न। अनुसन्धानपछि केही निर्णय त आउला। सीआईबीले गरेको काम जहिले पनि पूर्णता हुन्छ।
यस्तो छ के, अब हामीले आशा गर्ने कुरा मात्रै हो। तपाईँले भन्न खोजेको कुरा मैले बुझेको छु। हामीले अहिले चाहिँ आशा गरौँ, किन भन्दा यो सरकार बनिसकेको छैन। योभन्दा पहिलाकै सरकारले नियुक्ति गरेका व्यक्तित्वहरू हुनुहुन्छ। फलस्वरूप 2 वर्ष अगाडि पनि सीआईबी लागेकै थियो, प्रहरी लागेकै थियो भन्यो, तर शोभा पाठकको मुद्दा त तामेलीमा पटक पटक हालियो नि त। महेश जोशी जस्तो अपराधीलाई चुनाव लड्न दियो, अनि हामीले यिनीहरूबाट के एक्सपेक्ट गर्ने? कहाँ छ आयोग, कहाँ छ प्रशासन? अनि तपाईँ हामी अझै सीआईबी सीआईबी भन्ने, सीआईबी भित्र पनि यही ठुला ठुला दलहरूले नियुक्ति गरेका मान्छेहरू छन्। त्यस्ता व्यक्तित्वहरूलाई छानी छानी मैले त कतिजनालाई पर्सनली रूपमा भन्नुपर्छ, कतिवटा व्यक्तित्वहरूलाई चाहिँ मैले उजुरी दिइसकेको छु। अब आउने सरकारले देखाउँछ र तिनीहरूलाई एकावश अब तिमीहरूका बाउले बचाउँदैन। अब हामी आइसकेका छौँ परिवर्तनको पक्षमा।
एउटा कुरा भनौँ है, शोभा पाठकले आफै पीडित छिन्, न्याय पाइ छैनन्। आज यो घटनामा पनि तपाईँ आएर बोलिदिनु भएको छ, न्याय दिनुपर्छ हैन भनेर। के आफै न्याय नपाएपछि अनि अरूले न्याय पाउँछन् आशा छ तपाईँलाई?
सुन्नु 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 न, मैले कानुनी रूपमा न्याय पाएको थिइनँ ओली कम्पनी भएको कारणले, तर मैले सामाजिक रूपमा न्याय पाइसकेको छु।
अब यो सरकारले गर्छ?
सामाजिक रूपमा आज घर मलाई सडकमा ल्याएका थिए, आज परिवार सबै नाङ्गे भएर घर जलेको छ। आज त्यति मात्रै होइन, जनताले लडाइदिएका छन्। सामाजिक रूपमा हामीले बहिष्कार गरिसक्यौँ, यस्ता अपराधी तत्त्व ढलिसके। अब हामीले न्याय पाएको अनुभूति एक खाले गऱ्यौँ। अब कानुनी रूपमा छिट्टै ती ओली कम्पनी ढलिसकेपछि अब आउने सरकारले हामीलाई न्याय दिन्छ, त्यसका लागि हामी खबरदारी गर्छौँ र यो अहिले आउने सरकार सचेत छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ।
बलात्कारलाई मृत्युदण्ड दिने कानुन आयो भने सुनिश्चित तरिकाले कसैले फसाइदिएला, निर्दोष मान्छेहरू फस्लान् भन्ने एक किसिमको विश्लेषण पनि भइरहेछ अहिले। यो कानुन बनिसके निर्दोष व्यक्तिहरू फस्ने भने त शङ्का गरिरहेछ, के भन्नुहुन्छ यामा?
तपाईँ निर्दोष भनेर कसलाई भन्नुहुन्छ मलाई भन्नुहोस्। एउटा व्यक्ति एउटा छोरी मान्छेसँग जान्छ, त्यो मान्छे निर्दोष कसरी हुन सक्छ? अनि तपाईँ भन्नुहोस् त, तपाईँलाई लाज पनि अलिकति लाग्नुपर्छ यो क्वेसन सोद्धा। निर्दोष मान्छे किन जाने त फस्ने मान्छे? अलिकति सचेत हुँदैन, कमन सेन्स। त्यो पागल हो, त्यो सडकमा बस्ने मान्छे हो, गैर जिम्मेवारी कुरा गरेर हिँड्ने मान्छे हो। म फसेँ भन्नलाई, फसाउनलाई कसरी फसाउँछन्?
यहाँ फसाउँछन् भन्दैछन् कि हिजोका ठुला दलहरूले गरेनन् त त्यो काम, हिजोका ठुला दलहरूले त्यो काम गर्न सकेनन्, यही हुन्छ भोलि निर्दोष मान्छेहरूलाई फसाइदिन्छन् कि नारीहरूले भनेर यो कानुन बनाउन सकेनन्।
फसाउने भए तपाईँलाई किन फसाएन? तपाईँ किन फस्नु भएन? म तपाईँलाई क्वेसन सोध्छु, भन्नुहोस् मलाई।
अबको नयाँ सरकारले अब गर्छ।
त्यो भनेर होइन, त्यो भनेर होइन, त्यहाँ हरेक मान्छे त त्यस्तै छन्, अपराधी छन्। यसलाई समाउँदा त्यसलाई समाउँछ कि भन्ने, त्यसलाई समाउँदा यसलाई समाउँछ कि भन्ने डरले नगरेका। तपाईँ हामीलाई थाहा छैन? आज शोभा पाठक एउटा बोल्दै थिइन्, सयौँ नारीहरू पार्टीका व्यक्तित्वबाट चाहिँ बलात्कृत भए, आज म शोषण भएँ, हिंसा भएँ भनेर सडकमा बसेका उदाहरण ज्वलन्त यही माइती गरेर दिएको छ। त्यसैले गर्दा फसाउने होइन, फसाउने भए सयौँ व्यक्तिहरू फस्नुहुन्थ्यो, तपाईँहरू किन फस्नु भएन? ती अपराधीहरू तिनीहरू चाहिँ लोभलाई लालच देखाएर शोषण गर्ने यौन पिपासुहरू आफू डराएर नबनाएका हुन्। अबका सरकार डराउने छैनन् भन्न चाहन्छु।
शोभाजी, म अन्तिम प्रश्न सोधेँ। अब हिजो जति यस्ता केसका घटनाहरू छन्, जति तामिलमा राखिएका छन्, जति पुराना केसहरू छन् नि, यदि बलात्कारका ती केसहरू फेरि सक्रिय रूपमा आएर सरकारले त्यसलाई केलाएर न्याय दिने भयो भने यहाँ हजारौँ मान्छेहरू, हजारौँ पीडकहरू फस्ने देखिया छ। त्यो सम्भव हुन्छ? त्यो गर्न आवश्यक छ? के भन्नुहुन्छ?
तपाईँलाई सबैभन्दा पहिला सरी भन्नुहोस् भन्छु, किनभने तपाईँले पीडितलाई निराशा बनाउनु भएको छ यो क्वेसनले। अहिलेको सरकार परिवर्तनको सरकार हो, परिवर्तनको पक्षमा हालेका मतहरू हुन्। ती जनताले आशा र भरोसाको केन्द्रबिन्दु बनाएर दिएका मतहरूलाई तपाईँले निराशा नबनाउनु। तपाईँलाई पहिलो खबरदारी म गर्छु।
होइन, त्यो त तपाईँले देख्नु भएको छ नि, मुद्दाहरू तामिलमा राखेको छ, तपाईँ पनि त्यस्तै हुनुहुन्छ, धेरै नारीहरू अन्यायमा परेका छन् होइन?
यो सरकारले सुन्नुहोस्, सुन्नुहोस्, यो सरकारले दिन्छ, किन दिन्छ सुन्नुहोस् त्यो मुद्दा किन सुन्नुहोस् न। हामीले आशा गरेका छौँ र उहाँहरू सचेत हुनुहुन्छ, पढे लेखेका युवा हुनुहुन्छ, कानुन थाहा छ। पहिला चाहिँ हो गृहमन्त्री हुँदाखेरि रवि लामिछाने हुँदा मैले न्याय पाइनँ, तर त्यति बेला केपी ओली थिए, केपी ओलीको शासनमा रहेर उनले काम गर्न सकेनन्। अब दबाउन सक्ने मान्छे कोही छैनन्। एकल सरकार बन्दैछ, त्यो एकल सरकारले यो जनताको मत जितेर यो तामेलीमा रहेका फाइलहरूलाई पहिलो दिनबाटै सुरुवात गर्नेछ। यिनीहरू तामेली भनेको डिलमा राखेको मान्छेलाई तँलाई धकाल्नु कि टानौँ भनेको हो, त्यो बन्द भएको फाइल होइन र धकालिसकेको फाइल होइन। अब डिलमा राखेको फाइललाई हामी धकाल्छौँ।
भनेपछि महिला सम्बन्धी कानुन बलियो बन्छ नेपालमा अब।
प्रमाण पाला कानुन छ। हामी गुन्डा राज अन्त्य गर्न र कानुनी राज्य बनाउनका लागि चुनावमा पनि होमिएका थियौँ, आज पनि होमिएका छौँ। यसकै लागि परिवर्तनको लागि लडेका थियौँ, परिवर्तन ल्यायौँ, अब परिवर्तन हुन्छ।
हस्।